लेख्न भ्याइन, लघुकथा लेख्न भ्याइन, माइत आएँ सुरुक्क, यही गीत गाएर नाच्छु भुरुक्क, यही गीत गाएर नाच्छु भुरुक्क, यही गीत गाएर नाच्छु भुरुक्क।
सूचना।
सूचना।
लघुकथा प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको सूचना।
लघुकथा प्रतिष्ठान नेपालको यही कार्तिक 3 गते पर्ने तेस्रो वार्षिक उत्सव भव्यतापूर्वक मनाउन तपसिल बमोजिमका तीन थरीका प्रतियोगिताहरू सञ्चालन गरिएको छ।
प्रतियोगिताहरू।
1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता।
2. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता।
3. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता।
नगद पुरस्कार तथा सम्मान।
1. सर्वोत्कृष्ट प्रकृति केन्द्रित लघुकथा, सर्वोत्कृष्ट लघुकथा केन्द्रित लघु समीक्षा र सर्वोत्कृष्ट अग्रज लघुकथाकार केन्द्रित लघुपत्रलाई दामासाईले प्रदान गर्ने गरी रु 9000 नगद र प्रमाणपत्र छुट्याइएको छ।
2. प्रतियोगिता सञ्चालन अवधिभर सङ्ख्यात्मक र गुणात्मक हिसाबले उत्कृष्ट पाठकीय टिप्पणी गर्ने केही पाठकहरूको लागि दामासाईले रिचार्ज प्रदान गर्न रु 1000 नगद र प्रमाणपत्र छुट्याइएको छ।
अन्य सामान्य नियमहरू।
1. प्रतियोगिता भदौ 18 गतेदेखि असोज 18 गतेसम्म सञ्चालन हुनेछ।
2. लघुकथाका लागि 250 र लघु समीक्षा तथा लघुपत्रका लागि 500 शब्दसम्म शब्द सीमा तोकिएको छ।
3. थप जानकारी चाहिए लघुकथाकी संयोजक रचना शर्मा, लघु समीक्षाका संयोजक मनोहर पोखरेल, लघुपत्रकी संयोजक लक्ष्मी रिजाल र टिप्पणी विभाग संयोजक मिना शाह एन्जल लिनुसँग सम्पर्क राख्न सकिन्छ।
4. कोडिङ डिकोडिङ गरी ख्याति प्राप्त व्यक्तित्वद्वारा निर्णय गराइनेछ।
5. लघुकथा प्रतिष्ठान नेपालको व्यवस्थापन समूह बाहेक सबै विधामा भाग लिन सकिनेछ।
आयोजक
लघुकथा प्रतिष्ठान नेपाल निर्मल समूह
तथा
लघुकथा प्रदान सन्दर्भ पत्रिका परिवार।
लहै प्रेमको सिन्धु तर्ने सँगै हो, लहै प्रेमको सिन्धु तर्ने सँगै हो, चढौला उकालो र झर्ने सँगै हो, चढौला उकालो र झर्ने सँगै हो, खनौला पियारी दुवै खेत बारी, खनौला पियारी दुवै खेत बारी, सबै प्रेमका बिउ झर्ने सँगै हो, सबै प्रेमका बिउ झर्ने सँगै हो, छ पर्याप्त माया कुनै चोक्नु पर्ने, छ पर्याप्त माया कुनै चोक्नु पर्ने, कुनै चाहन्न यो प्रीतभित्र, म साम्राज्य चाहन्न यो प्रीतभित्र। छपस गाउँ बेसी र गर्ने सँगै हो, छपस गाउँ बेसी गर्ने।
सोमबार लघुकथा फरमाइस कार्यक्रममा यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार। म प्रस्तोता लक्ष्मी रिजाल। आजको यस कार्यक्रमका विमर्शक धीरकुमार श्रेष्ठ हुनुहुन्छ। आज मिति 2081 भदौ 31 गते श्रृङ्खला 1063 लिएर म उपस्थित भइसकेको छु। आजको यस कार्यक्रमको संयोजक निर्मलन समूह। अहिले रातको 7:45 बजिसकेको छ।
होइन,
7:45 बजेदेखि 8:30सम्म 45 मिनट यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई निहालिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै
तिमीले सिडी भिडियो भिडियो भन्न जान्छ, सिडी भिडियो भने फेरि माथि चढ्नु तल जानु।
आज मैले 3 थान लघुकथाहरू लिएर उपस्थित भइसकेको छु। ती लघुकथाहरू वाचन गर्नु पूर्व मैले यहाँ थुप्रै थुप्रै लघुकथा प्रेमी महानुभावहरूलाई देखिरहेको छु। उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार भन्दै आजको पहिलो लघुकथा म वाचन गर्न गइरहेको छु। पहिलो लघुकथाको शीर्षक छ सर्वोत्कृष्ट कथा। यसका लघुकथाकार हुनुहुन्छ शरण राई।
1, 2, 3, 4.
लघुकथा यसरी अगाडि बढेको छ। मैले एउटा उत्कृष्ट कथा लेखेको छु। म त्यसलाई सर्वोत्कृष्ट कथा बनाउन चाहन्छु। मुड बन्नासाथ कम्प्युटरमै म त्यस कथाको परिमार्जन गरिरहन्छु। शब्दहरू मिलेन जस्तो लाग्छ, फेरि फेर्छु। कुनै बेला वाक्य नै बदल्छु, घटनाहरू बदल्छु। कागलाई मुजुरको प्वाख लगाइदिए जस्तो हुन्छ। हेर्छु, चित्त बुझ्दैन, अर्को टाइप गर्छु, गम्छु, अब मिल्यो, अह मिलेन, म फेरि सुधार्छु, पढ्छु, गम्छु। यो त जीवनको कथा भएन। म फेरि सुधार्छु, पढ्छु, गम्छु, यो त जीवनको कथा भएन। टाइप गरिसकेर माइक्रोसफ्ट वर्ड बन्द गर्छु। कम्प्युटर सोध्छ, सेभ गरौँ, यस नो। म नो छान्छु। घन्टौँ लगाएर गरेको परिमार्जन नष्ट हुन्छ। फेरि परिमार्जन गर्छु, फेरि नो छान्छु। यसरी यो कथाको परिमार्जन क्रम कहिले नसकिने जस्तो छ। फेरि तिमीलाई वान चान्स फेरि
कथा सुनाउँछु।
फेरि परिमार्जन गर्छु, फेरि नो छान्छु। यसरी यो कथाको परिमार्जन क्रम कहिले नसकिने जस्तो छ। परिमार्जन नसकिएपछि प्रकाशित हुने कुरा भएन। त्यसै हुनाले सर्वोत्कृष्ट जीवनहरू झैँ यो सर्वोत्कृष्ट कथा हुनेछ। 2071 साउन 30 गते धरानबाट लेखिएको सर्वोत्कृष्ट शीर्षकको लघुकथा शरण राईको यहीँ समाप्त भएको छ। म आजका हाम्रा विमर्शक धीरकुमार श्रेष्ठ सरलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। यहाँ एडिटिङ भनेर देखाइरहेको छ, अवश्य पनि उहाँ जोडिनु नै हुनेछ।
हजुरलाई कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार छ।
हजुर नमस्कार सञ्चालिकाज्यू। म कार्यक्रमको सुरुदेखि नै छु, सुनिराखेको छु। यहाँले वाचन गर्नुभएको लघुकथा पनि सम्पूर्ण सुने। सबभन्दा पहिला त सम्पूर्ण सहभागीमा म पुनः नमस्कार गर्न चाहन्छु। यहाँले वाचन गर्नुभएको लघुकथाका बारेमा थोरै शब्द व्यक्त गर्ने अनुमति चाहन्छु। धरानबाट शरण राईज्यूले लेख्नुभएको जुन लघुकथा छ, सर्वोत्कृष्ट कथा भनेर उहाँले यो लघुकथाको शीर्षक दिनुभएको छ। वास्तवमा अब यो एउटा लेखन कष्टसँग सम्बन्धित रहेर उहाँले यो लघुकथा लेख्नुभएको छ। जसरी प्रसव पीडामा चाहिँ एक किसिमको अनुभव हुन्छ, लेखनलाई पनि वास्तवमा प्रसव पीडाकै रूपमा लिने गरिन्छ। र अब लेखनका बेलामा पनि त्यो जुन पीडा अनुभव गरिन्छ त्यसलाई उहाँले यो लघुकथामा व्यक्त गर्नुभएको छ। र अब लेखेर मात्रै हुँदैन, अब लेखन चाहिँ उत्कृष्ट पनि हुनुपर्छ। त्यो लेखनले एक किसिमले सार्वजनिक मान्यता पनि पाउनुपर्छ भन्ने खालको धारणा हामी बीच विकसित हुँदै गएको छ। हुन त पूर्वीय दर्शनमा स्वान्त सुखाय हेतु लेखन भनेर पनि भनिएको छ, तर स्वान्त सुखाय पनि वास्तवमा व्यक्ति अनुभूतिसँगै अन्तर सम्बन्धित हुन्छ। जब त्यो व्यक्तिगत अनुभूति चाहिँ सार्वजनिक बन्न पुग्छ त्यति बेला त्यो रचनालाई चाहिँ उत्कृष्ट मानिन्छ। भन्नुको अर्थ अब कतिपय लेखकले लेख्नुभएको कुरो चाहिँ यो त मैले जस्तो जीवनमा भोगेँ त्यस्तै उहाँले लेखिदिनु भएको छ भनेर पाठकले भन्न सक्ने स्तरको लेखन भयो भने त्यसलाई चाहिँ अब उत्कृष्ट लेखन भनिन्छ। त्यसलाई चाहिँ एक किसिमले सार्वजनिकीकरण भएको अथवा त्यसलाई चाहिँ एक किसिमले पाठकले आत्मसात गरेको लेखन भनेर भनिन्छ। अब यस्तो लेखन लेख्नुलाई चाहिँ वास्तवमा एक खालको चुनौती नै मानिन्छ। आफूले जे लेख्यो त्यही नै लेखन हो भन्ने मान्यता भन्दा पनि अब अघि भनेको जस्तो लेखन पाठकले आफ्नै जस्तो अनुभूत गर्ने खालको लेखन लेख्नको लागि चाहिँ लेखकले प्रयत्न गर्नुपर्छ भन्ने धारणा विकसित हुँदो छ। त्यसको लागि बेला बेला चाहिँ वास्तवमा परिमार्जन आवश्यक पर्छ। त्यो परिमार्जन बिना एकचोटि अब लेख्दैमा त्यो अन्तिम लेखन हुँदैन। वास्तवमा मैले बेला बेला भन्ने पनि गरेका छु, के अरे राष्ट्रकवि माधव घिमिरेले कुनै पनि रचना लेखिसकेपछि म एक वर्षभन्दा अगाडि प्रकाशित गर्दिनँ भन्नुहुन्थ्यो र त्यो एक वर्षभन्दा अगाडि प्रकाशित नगर्नुको अर्थ के होइन भन्दाखेरि उहाँले रचना लेख्ने, थपक्क राख्ने र एक वर्ष पछाडि गएर चाहिँ नि त्यसलाई प्रकाशनको लागि दिने भन्ने अर्थमा होइन। वास्तवमा त्यो एक वर्षको बिचमा उहाँले के गर्नुहुन्थ्यो त भन्दाखेरि त्यस्ता रचनाहरूलाई पटक पटक चाहिँ परिमार्जन गर्नुहुन्थ्यो। अब उहिले उहिले, अब अहिले त त्यति चलन छैन, उहिले उहिले गाउँघरतिर मलाई याद छ खाना पकाउनु पर्यो भने खाना पकाउनको लागि जुन सिल्भरे भाँडाहरू प्रयोग गरिन्थ्यो, अहिले पनि छ होला गाउँहरूमा, त्यो सिल्भरे भाँडा मा चाहिँ नै खाना बसाउनु अघि माटोले लिपिन्थ्यो ताकि त्यो भाँडा नबिग्रोस्। र अब त्यो भाँडाको चाहिने जुन चमक हो त्यो यथावत रहोस् भनेर। तर यसको लागि के गरिन्थ्यो त भन्दाखेरि जब त्यो भाँडामा भात पाकिसक्थ्यो र अब माझ्ने बेला हुन्थ्यो, त्यति बेला माझ्दाखेरि त्यो भाँडाको चमक चाहिँ झन् पहिलेभन्दा पनि बढी आउँथ्यो वास्तवमा। अब यसै गरी लेखनलाई के भन्दाखेरि बेला बेला चाहिँ परिमार्जन गर्दाखेरि त्यो लेखनमा चमक आउँछ वास्तवमा। यही कारणले गर्दाखेरि माधव प्रसाद घिमिरे राष्ट्रकविज्यूले चाहिँ नि म लेख्ने बित्तिकै प्रकाशित गर्दिनँ, त्यसलाई कम्तीमा पनि एक वर्षपछि मात्रै प्रकाशित गर्छु र त्यो बिचमा चाहिँ निरन्तर परिष्कार र परिमार्जन गरिराख्छु भन्नुहुन्थ्यो। अब वास्तवमा उत्कृष्ट रचना लेख्ने चाहना जोसँग पनि हुन्छ, जसले पनि आफ्नो रचना आफ्नै लागि भन्दा पनि अरूले पनि सर्वोत्कृष्ट भनिदियोस् भन्ने चाहना हुन्छ। वास्तवमा आफ्ना लागि आफ्नो रचना त यसै पनि प्रिय हुन्छ, जसरी बाबुआमाको लागि आफ्नो सन्तान प्रिय हुन्छ। तर त्यो अब यो सिर्जनाको क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो रचना अरूले पनि उत्कृष्ट छ भनिदियोस् भन्ने चाहना हुन्छ। अब त्यो चाहना पुरा गर्नको लागि चाहिँ बेला बेला वास्तवमा परिमार्जन गर्नु नै पर्छ, किनभने एकैचोटि लेखेको रचना अन्तिम हुँदैन भन्ने कुरो उहाँले गर्नुभएको छ। तर अन्तिममा गएर उहाँले के गरिदिनु भएको छ त भन्दाखेरि अब यो प्रविधिको कारणले हुनसक्छ अथवा एउटा लेखनप्रतिको जुन एउटा निराशा हो त्यो व्यक्त गर्न खोज्नु भएको हुनसक्छ। अब परिमार्जन गरिसकेपछि अन्तिममा जब यो प्रविधिलाई बन्द गर्ने बेला हुन्छ, त्यति बेला प्रविधिले सोध्छ तपाईँले गरेको परिमार्जनलाई चाहिँ ओके गरौँ अथवा त्यो परिमार्जनलाई सही ढङ्गले परिमार्जित रूपमै राखौँ कि नराखौँ भनेर सोध्ने गर्छ। सोध्ने गर्दाखेरि राख्नु पर्दैन भनेर उहाँले भनिदिनुहुन्छ। यहाँनिर चाहिँ अलिकता उहाँको लघुकथा अलिकता नयाँ बाटोतिर हिँडेको मैले भेटेको छु। र मलाई के लाग्छ भनेदेखि उहाँले यसरी परिमार्जित जुन रचना हो त्यसलाई चाहिँ परिमार्जित रूपमै राख्नु पर्दैन भनेपछि के हुन्छ त भन्दाखेरि सुरुमा जे लेखेको त्यही कुरो प्रविधिले राखिदिन्छ। अब यसो भएपछि के भयो त भन्दाखेरि अब उहाँ परिमार्जन गर्ने तर त्यो परिमार्जनलाई नस्वीकार्ने अवस्थामा पुग्नु भएको देखिन्छ। अब उहाँले अन्तिममा भन्नु पनि भएको छ, यसरी अपरिमार्जित जुन रचना हुन्छ त्यसलाई कसैले प्रकाशित गर्ने कुरो आएन, अब प्रकाशित नगरेपछि त्यो यसै पनि सर्वोत्कृष्ट भयो भनेर चाहिँ नि उहाँले एक किसिमले यो प्रकाशनप्रति व्यङ्ग्य गर्नुभएको जस्तो लाग्छ, होइन? र मलाई एउटा अर्को के सम्झना आउँछ भन्दाखेरि अखाडामा नउत्रिउन्जेल सबै पहलमान विजेता हुन्छन्। मैले फेरि दोहोऱ्याएँ, त्यो अब अहिलेको शब्दमा भन्दा रिङ भन्छ होइन, तर अखाडामा नउत्रिउन्जेल अथवा रिङमा नउत्रिउन्जेल सबै पहलमान चाहिँ के हुन्छ भन्दा विजेता हुन्छ। तर अखाडामा उत्रिसकेपछि मात्रै एउटा विजेता हुन्छ, अर्को चाहिँ पराजित हुन्छ। अब यो उहाँले के गर्नुभएको छ भन्दाखेरि आफ्नो रचनालाई अखाडासम्म त पुर्याउनु भयो, तर अखाडामा चाहिँ नै उतार्न नजिकसम्म पुर्याउनु भयो, अखाडामा उतार्न चाहिँ चाहनु भएको छैन। यो हुनसक्छ उहाँको चाहिँ नि एउटा प्रकाशन प्रतिको जुन अहिलेको एउटा कठिनाइ छ, त्यो कठिनाइप्रति उहाँले व्यङ्ग्य गर्नुभएको हुनसक्छ। तर यसरी अब एक किसिमले भन्नुपर्दाखेरि त म यस्ता निराशाहरू, केही केही निराशाहरू चिर्न सक्षम भएँ कि जस्तो लाग्छ। प्रकाशनको अवसरबाट वञ्चित हुनुभएकाहरूलाई प्रकाशनप्रति पुनः जाँगर चलाउन सकेँ कि जस्तो लाग्छ। त्यसकारण उहाँमा पनि अब यो परिमार्जन गरिसकेपछिको रचना चाहिँ परिमार्जित रचना, फेरि अहिले त विकल्प थुप्रो छ। यो एक समयको कुरो हो जति बेला एकदमै थोरै पत्र पत्रिकाहरू हुन्थ्यो र त्यो पत्र पत्रिकाहरूको घेरो पनि एकदमै साँघुरो हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ वास्तवमा प्रकाशनको लागि निकै कुस्ती खेल्न नै पर्थ्यो। वास्तवमा मैले पनि खेलेको हो, त्यसको भुक्तभोगी एकदम तितो यथार्थ मसँग पनि छ। तर अहिलेकै अवस्थामा चाहिँ त्यस्तो नभएको हुनाले परिमार्जित रचना नै वास्तवमा सर्वोत्कृष्ट हुन सक्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यसकारण उहाँले यो परिमार्जन गरेको कुरालाई नो भन्ने होइन, मेरो विचारमा शरण राई उहाँ चाहिँ नि नाम चलेकै लघुकथाकार हुनुहुन्छ, उहाँ लेखिराख्नुहुन्छ, अरू पनि मैले पढेको छु। त्यस्तो अवस्थामा उहाँले चाहिँ नि यो अन्तिममा जुन उ गर्नुभएको छ त्यसलाई चाहिँ अन्तिमको अंश चाहिँ र उहाँले गर्नुभएको परिमार्जनहरूलाई चाहिँ वास्तवमा नो भन्नुको सट्टा प्रविधि एकदमै इमान्दार हुन्छ अचेल, फेरि प्रविधिसँग संवेदना हुँदैन, प्रविधिसँग चाहिँ नि तपाईँको विवेक हुँदैन, उठभन्दा उठ्छ, बसभन्दा बस्छ होइन। अब एक किसिमले के भन्दाखेरि रोबोटिक भएको छ, प्रविधि भनेको रोबोटिक हुन्छ, तर इमान्दार हुन्छ, छलकपट जान्दैन। तपाईँले यस भन्नुभयो भने उसले नो भनेर चाहिँ गर्दैन। कहिलेकाहीँ ह्याकरले त्यो गरिदिनु मानवीय त्रुटि हो, तर प्रविधि आफैले चाहिँ बेइमानी चाहिँ गर्दैन। यो एकदमै एउटा चाहिँ नि महत्त्वपूर्ण कुरोलाई हामीले गाँठो बाँधेर राखेर चाहिँ नि उहाँले अब यो परिमार्जित जुन रचनाहरू छ त्यो परिमार्जित रचनाहरू चाहिँ नेपाली साहित्यलाई दिनुहुनेछ र नेपाली साहित्यको जगमा अर्को एउटा उत्कृष्ट इँटा थप्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति निवेदन गरेँ। यसपछि दोस्रो लघुकथातिर लाग्छौँ हामी।
हवस्, धन्यवाद सर। थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित भएको मैले देखिरहेको छु। रचना शर्माले सबैलाई हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै हेम पोखरेलले वाचक र विश्लेषकलाई नमस्कार नमस्कार, उपस्थित सबै दर्जा अनुसारको अभिवादन भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै निरज कोइराला नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। दुर्गा पी अधिकारी क्रान्तिकारीले वाचक एवं समीक्षकलाई हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। गुरुदत्त गेवाली जय जय होस् नमस्कार भन्दै उपस्थित हुनुभएको छ। रचना शर्माले चाहिँ फरमाइसकर्ता लप्रने हो भनेर आफ्नो मनोभावना पनि व्यक्त गरिदिनु भएको छ। मनोहर पोखरेलले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। निरोला प्रसाद नारायणले सबैमा नमस्कार भन्दै उपस्थित हुनुभएको छ। निरोला प्रसाद नारायणले कथा पढ्न पाउँछ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। एउटा पहिलो कथा चाहिँ मनोहर सरले हालिसक्नु भएको अवस्था छ। हेम पोखरेलले रचनाको पनि राम्रो देखिन्छ भनेर रचना शर्मालाई जवाफ दिनुभएको छ। प्रेमपुन मगरले नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै त्रिलोचन ढकालले नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। रचना शर्माले धीरकुमार सरको समीक्षा यति मिठो छ कि सुन्दाखेरि दुध उम्लेर गएको पनि थाहा पाइन भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। नवराज शर्माले हार्दिक नमन सबैमा भन्दै उपस्थित जनाउनु भएको छ। ध्रुवराज थापाले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार भन्दै आजको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ निरपेक्ष। यसका लघुकथाकार हुनुहुन्छ टीकाराम जोशी। टिकापुरबाट लेखिएको यो लघुकथा। आँगनमा भेला भएका भद्र भलाद्मीहरूलाई उनले आमन्त्रण गरेकी थिइन्। उनीहरूले दिएको सल्लाह अनुसार उनले तामाको कलशभित्र गङ्गाजल र तुलसी पत्र राखेकी थिइन्। झुटो बोले पाप लाग्छ, अर्को जुनीमा भारा तिर्नुपर्छ, धर्मको ख्याल राख्नुहोस् बाबु। तपाईँले किन्न भनी 1 लाख रुपियाँ मेरो बुढासँग माग्नु भएको थियो रे। आँखाका आँसु झार्दै उनले उनको बुढा र बुढाको साथी सँगै काम गर्थे। आफ्नो अगाडि भाउजू, जिद्दी नबन्नुहोस्। तपाईँको बुढाले आफू जानु अघि मलाई दिएको 10,000 मात्रै हो, उसले दोहोऱ्यायो र वरिपरि बसेका भद्र भलाद्मीको माझमा उनले तुलसी पत्र छुँदै कसम खायो। कुरा टुङ्गियो। भद्र भलाद्मीले आफ्नो जिम्मेवारी
हजुर। हजुर।
पुरा भएको घोषणा गरे।
ठिक छ सर।
मैले 1 लाख दिएको हुँ विश्वासघातीलाई, म छु नि प्रमाण। बुढो चिच्याउँदै गर्यो, तर कसैको पनि कानसम्म त्यो आवाज पुगेन।
हजुर।
धर्म र कानुनको कद छोट्याएपछि यस्तै हुन्छ।
ए ठिक छ सर, काम गरेर।
यमदूतले बुढाको आत्मालाई हिँड्ने बेला भएको इसारा गर्यो। यो लघुकथा यहीँ समाप्त भएको छ। आजको दोस्रो लघुकथा निरपेक्ष शीर्षक हो। यो लघुकथाको समीक्षा गरिदिनु हुन म आजका हाम्रा विश्लेषक धीरकुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालिकाज्यू। टिकापुरबाट टीकाराम जोशीले लेख्नु शीर्षक कथा वाचन गरिसक्नु भएको छ। अब यसको परिवेश चाहिँ गाउँघर हो। गाउँघरमा एक किसिमले विश्वास हुन्छ, एक अर्कामा विश्वासमै गाउँघर चाहिँ चलेको हुन्छ। तर त्यो विश्वासलाई घात गर्दाखेरिको अवस्थामा कस्तो हुन्छ भन्ने कुरो चाहिँ वास्तवमा यो लघुकथाले देखाएको छ। अब गाउँघरतिर कस्तो चलन हुन्छ भने कुनै पनि कुरो साँचो कुरो चाहिँ बकाउनु पर्यो भनेदेखि यो गङ्गाजल र तुलसी छोएर त्यो बकाउने भनिन्छ। बकेपछि चाहिँ त्यसलाई एक किसिमले त्यसरी बकाउँदाखेरि चाहिँ कसैले पनि झुटो कुरो बोल्दैन र साँचो कुरो बोल्छ भन्ने मान्यता छ वास्तवमा गाउँघरमा अझै पनि हुनुपर्छ कतिपय ठाउँमा। हो, त्यही कुरोलाई यो लघुकथाले उठाएको छ। अब यहाँ भएको के छ भन्दाखेरि अब श्रीमानका साथी र श्रीमान सँगै काम गर्ने हुन्छ। अब श्रीमानको साथीले श्रीमानसँग चाहिने श्रीमान जिउँदै हुँदाको अवस्थामा, अब यो लघुकथामा चाहिँ श्रीमानको मृत्यु पश्चात मलाई लाग्छ श्रीमतीले चाहिँ अब श्रीमानको साथीसँग तपाईँले लिनु मेरो श्रीमानसँग लिनुभएको 1 लाख रुपियाँ जुन पैसा हो त्यो चाहिँ फिर्ता गर्नु पर्यो भन्दाखेरि अब सम्भवतः श्रीमानका साथीले चाहिँ नि त्यो मैले लिएको होइन, 1 लाख रुपियाँ लिएको होइन, 10,000 मात्रै लिएको हो भनेपछि अब उनीसँग उन चाहिँ नै धर्म भकाउने बाहेक अर्को कुनै पनि उपाय नभएपछि उनले भद्र भलाद्मीलाई गाउँमा बोलाएकी छन्। अब यसरी बोलाउँदाखेरि भद्र भलाद्मीका अगाडि श्रीमानका साथीले अब तामा तुलसी छोएपछि अझ तामाको कुरो पनि आउँछ, तामा तुलसी र गङ्गाजल छोएपछि चाहिँ नै झुटो बोल्दैन, त्यसरी तामा तुलसी र गङ्गाजल छोएर बोलेको कुरो चाहिँ बोल्दाखेरि चाहिँ साँचो बोल्छ भन्ने जुन एउटा मान्यता छ, जुन एउटा विश्वास छ उहिलेदेखिको, त्यो विश्वास उप कुठाराघात हुने गरिकन के गरिदिन्छ भन्दाखेरि श्रीमानका साथीले चाहिँ नि मैले 1 लाख लिएको होइन, 10,000 मात्रै लिएको हो भनिदिने बित्तिकै अब त्यहाँ भद्र भलाद्मीहरूले वास्तवमा त्यहाँ धर्म भकाउने बाहेक अर्को कुनै पनि दोस्रो उपाय उनीहरूसँग अनुसन्धानको अर्को कुनै पनि उपाय हुँदैन। यसरी धर्म भकाउने नाममा चाहिँ अधर्म बोलिदिएपछि उनीहरू चाहिँ पुरा टुङ्गियो, अब यति नै हो, तामा तुलसी छोएर तामा तुलसी र गङ्गाजल छोएर चाहिँ बोलेपछि उसले झुटो बोलेको होइन साँचो बोलेको हो भनेर झुटोलाई पनि साँचो ठहर्याएर उनीहरू चाहिँ नै लाखापाखा लाग्छन्।
अब यसरी लाखापाखा लागे पनि वास्तवमा अब जुन श्रीमानको मृत आत्मा हुन्छ त्यो मृत आत्माले चाहिँ नि त्यहाँ साँचो कुरो बोल्छ, होइन 1 लाख रुपियाँ लिएकै हो, तिमीले विश्वासघात गर्यौ मेरो साथी हुँदा हुँदै, किनभने म छु नि साथ साथ प्रमाण भन्दाखेरि पनि वास्तवमा मृत आत्माले बोलेको कुरोलाई कसैले पनि जिउँदाहरूले चाहिँ नि सुन्दैनन्। वास्तवमा यो एक किसिमले नसुनेपछि के हुन्छ भन्दाखेरि अब उनी त मृत भइसकेका हुन्छन्, उनको चाहिँ बुढा श्रीमान। अब त्यो मृत श्रीमानलाई चाहिँ यमदूतहरूले लौ अब धर्म भाग्ने भन्ने, धर्म भाग्दाखेरि चाहिँ न्याय हुन्छ भन्ने थियो, तर धर्मलाई पनि अधर्मका रूपमा प्रयोग गर्न थालिसकियो। त्यसै गरी कानुनलाई पनि नमान्ने जमात तयार भइसक्यो भनेपछि अब त्यसको परिणाम त यस्तै हुन्छ भनेको धर्म भकाउन खोज्दाखेरि पनि धर्मका नाममा चाहिँ अन्याय र अधर्म बक्ने जुन एउटा विकृति सुरु भएको छ, अब त्यो यसलाई प्रश्रय दिएपछि यस्तै त हुन्छ। मान्छेका बिचमा जुन आजको अवस्था छ हैन, विश्वासघात गर्ने अनि लिएको कुरोलाई पनि लिएको छैन भन्ने, लिएको भने पनि घटाएर भन्ने, एक किसिमले स्वार्थी चरित्र, एक किसिमले मौका परस्त जुन स्वभाव देखाउने आजको मान्छेमा विकसित भएको जुन एउटा चरित्र छ, त्यस्तो चरित्र भएपछि अब धर्मले पनि एक किसिमले के भन्दाखेरि आफ्नो धर्म नछोडे के हुन्छ त हैन? धर्मको धर्म भनेको त वास्तवमा त्यसलाई कायम राख्नु हो, तर मानिसमा एक खालको चाहिने विकृति सुरु भएपछि अब त्यस्तो अवस्थामा हुने यही नै हो, ल हिँड भनेर चाहिने बुढाको आत्मालाई इसारा गर्छ र लघुकथा चाहिँ समाप्त भएको छ। अब यहाँनिर अलिकता मलाई चाहिँ के लाग्यो भनेदेखि लघुकथामा चाहिँ विश्वासघात, एउटा मित्रको विश्वासघातलाई चाहिँ नै प्रकट गर्ने उद्देश्य लिइएको छ र त्यसलाई नै वास्तवमा प्रस्तुत गर्नको लागि सम्पूर्ण लघुकथाको संरचना चाहिँ संरचित छ। तर उहाँले यो लघुकथाको शीर्षक चाहिँ वास्तवमा निरपेक्ष राख्नुभएको छ। अब यो निरपेक्ष वास्तवमा यो हुन पनि सक्छ, के भन्दाखेरि अब धर्मकै लागि पनि एक किसिमले कानुन र न्यायकै लागि पनि केही गर्न नसकिने तटस्थ अवस्था आएको हो कि त धर्म र न्याय अनि कानुन उल्लङ्घन हुँदाखेरि पनि चुपचाप बसिराख्नु पर्ने र त्यसका लागि कसैले पनि केही गर्न नसक्ने जुन अवस्था आएको हो त्यसलाई चाहिँ निरपेक्ष भनेर उहाँले यो लघुकथाको शीर्षक मार्फत भन्न खोज्नु भएको। किनभने अब यदि धर्म, कानुन, न्याय मर्दैछ भने त त्यस्तो अवस्थामा पनि निरपेक्ष रहन चाहिँ नहुने हो। त्यस्तो अवस्थामा सापेक्ष भएर पनि धर्म, कानुन र न्यायलाई कायम राख्नु पर्नेमा त्यो धर्म, न्याय र कानुन मर्दै गरेको अवस्थामा पनि तटस्थ बसिदिएको कुरोलाई उहाँले यो निरपेक्ष शीर्षक मार्फत व्यक्त गर्न खोज्नु भएको चाहिँ मैले बुझेको छु। अब टीकाराम जोशी उहाँ पनि लघुकथा लेखिराख्ने हुनुहुन्छ। अब अलिकता पहिलो लघुकथामा शरण राईले उठाउनु भएको प्रसङ्ग, सर्वोत्कृष्ट कथा भनेर जुन उठाउनु भएको प्रसङ्ग हो र त्यसका लागि परिमार्जनको कुरो गर्नुभएको हो। हुन त अब कुनै पनि कुरो पूर्ण र सर्वोत्कृष्ट हुन सक्दैन, यद्यपि हामीले प्रयत्न गर्ने हो। उहाँले भन्नुभएको जस्तो त्यो जुन एउटा परिष्कार र परिमार्जन हो त्यसलाई चाहिँ नै हामीले आफ्नो लेखनमा ल्याउँदा राम्रै हुन्छ भन्ने निवेदन गर्दै अब हामी तेस्रो र अन्तिम लघुकथातिर लाग्छौँ।
हवस्, धन्यवाद सर। आजको तेस्रो तथा अन्तिम लघुकथा उपहार शीर्षकको लघुकथा नारायण पौडेलको लघुकथा यसरी अगाडि बढ्यो। बाबा, यो तपाईँका लागि। मालतीले एउटा सानो चारपाटे डिब्बा नरनाथको सामुन्ने राखिदिए। उनले जागिर खाएपछि पहिलो पटक तलब बुझेकी थिइन्। छोरीले दिएको उपहारको डिब्बा हातमा लिँदै नरनाथले मनमनै गमे। चाडबाडको बेला यस्तो दिनुभन्दा बरु दुई चार पैसा दिएको भए मनभित्र यस्तो चाहना भएको मुस्कुराए। छोरी अफिस हिँडेपछि नरनाथको मनभित्र हलचल पैदा भयो। के दिई त बुढो? श्रीमतीले पनि जिज्ञासा राखे। खै एउटा डिब्बा दिएकी छ, त्यसभित्र मैले हेरेको छैन, नरनाथले श्रीमतीलाई भने। उनले एक्लै डिब्बा खोल्ने आँट गर्नु। हरेक सुख दुःख एक आपसमा बाँडेका नरनाथले श्रीमती कौशिलालाई बोलाए। छोरीले दिएको उपहारको डिब्बा खोल्नु भन त कौशिला। नरनाथले श्रीमतीलाई, मेरो विचारमा यसभित्र घडी हुनुपर्छ, किनकि छोरीले बाबाको हातमा एउटा घडी भनेकी थिई, उनले भने। नरनाथले कागजको डिब्बाको ढक्कन त्यसभित्र चित्त परेको छालाको ब्यागको चेन खोलेर हेरे। ब्यागभित्र हजार हजारका 15वटा नोट। समाप्त भएको छ। 27 गते रत्नभवनबाट लेखिएको लघुकथा म सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। नारायण पौडेलले लेख्नुभएको उपहार शीर्षकको लघुकथा वास्तवमा उपहारकै प्रसङ्गसँग सम्बन्धित छ। अब छोराछोरीले जागिर खाइसकेपछि अब पहिलोचोटि बुझेको तलबबाट चाहिँ आफ्ना अभिभावकहरूलाई केही न केही उपहार किनिदिने प्रसङ्गसँग यो लघुकथा सम्बन्धित छ। यो लघुकथामा पनि वास्तवमा अब एउटी छोरीले जागिर खाइसकेपछि त्यो जागिरको पहिलो तलबबाट आएको जुन पैसा हुन्छ त्यो पैसालाई चाहिँ वास्तवमा एउटा डिब्बाभित्र राखेर आफ्ना बुबा नरनाथलाई दिएकी छ। अब यसरी दिँदाखेरि अब बाबुआमालाई के चाहना हुँदो रहेछ भन्दाखेरि यो छोराछोरीले उपहारका रूपमा कुनै अब भौतिक सामग्री दिनुभन्दा पनि दुई चार पैसा दियो भने चाहिँ त्यो आफ्नो गर्जो पनि टर्ने, आफ्नो आवश्यकता पनि टर्ने भन्ने खालको मानसिकता हुँदो रहेछ। अब यो कुरो व्यक्त गर्न नसके पनि उनको मनभित्र चाहिँ त्यो हुन्छ। र जब छोरी चाहिँ नै यो उपहारको एउटा बट्टा दिएर अफिस गइसकेपछि आफ्नै श्रीमतीसँग चाहिँ वास्तवमा के रहेछ त यो बट्टाभित्र भन्ने जिज्ञासाले श्रीमतीलाई अगाडि राखेर त्यो बट्टा खोल्दाखेरि अब पहिले त श्रीमतीले चाहिँ के अरे अब बुवाको हातमा घडी नभएको हुँदा त्यही घडी दिएको हुनुपर्छ यो बट्टाभित्र राखेर भनेर सम्भावना चाहिँ नै व्यक्त गरेकी हुन्छ, आमाले व्यक्त गरेकी हुन्छ अथवा श्रीमतीले व्यक्त गरेकी हुन्छ। तर पछि गएर चाहिँ जब डिब्बा खोलिन्छ, डिब्बा खोलिँदाखेरि चाहिँ त्यहाँ अब 15,000को नोट भेटिन्छ। वास्तवमा छोरीले बुवाको जुन मानसिकता हो त्यो बुझेर बुवाको सम्भाव्य चाहिने जुन एउटा सम्भावनाका रूपमा बुवाले जुन कुरो सोचेको हुन्छ त्यो कुरो नभएर अथवा आमाले जुन कुरो होला भन्ने सोचेकी हुन्छ त्यो कुरो नभएर वास्तवमा बुवाको भित्री चाहना अनुसार पैसा भएको भए हुन्थ्यो भन्ने खालको भित्री चाहना अनुसार वास्तवमा त्यहाँ चाहिँ बट्टा खोल्दाखेरि 15,000को नोट चाहिँ भेटेपछि भेटिएको प्रसङ्गसम्म पुर्याएपछि यो लघुकथा टुङ्गिएको छ वास्तवमा।
अब यहाँ चाहिँ अब यो जुन लघुकथा छ यो सरल रेखामै अगाडि बढेको छ। यहाँ कुनै पनि त्यस्तो खालको एउटा क्लिष्टता छैन। वास्तवमा बाबु, आमा र छोरीको प्रसङ्गलाई यो लघुकथाले उठाएको छ र छोरीले बाबुलाई आफ्नो पहिलो तलबबाट दिएको उपहार जुन हो त्यही उपहारको प्रसङ्गलाई यो लघुकथाले उठाएको छ वास्तवमा। र यसरी हेर्दाखेरि वास्तवमा यो लघुकथा उपहारमा चाहिँ नि के भएको छ भन्दाखेरि बाबु आमाको इच्छालाई छोराछोरीले मुखले नभने पनि भित्री तवरले चाहिँ बुझेका हुन्छन् है भन्ने सन्देश चाहिँ यो लघुकथाले दिइराखेको छ भन्ने मैले बुझेको छु। यति निवेदन गरिसकेपछि अब आजको यो तीनवटा लघुकथाका बारेमा थोरै थोरै अथवा समष्टिगत रूपमा मलाई चाहिँ पहिलो लघुकथाले उठाएको प्रसङ्ग सुरुदेखि अन्तिम लगभग लगभग अन्तिम अन्तिमसम्म उठाएको प्रसङ्ग चाहिँ एकदमै चित्त बुझ्दो लागेको थियो। तर म आफू पनि वास्तवमा प्रविधिले सोद्धाखेरि अब आफूले काम गरिसकेपछि प्रविधिमा कम्प्युटरमा विशेष गरेर काम गरिसकेपछि त्यो बन्द गर्ने बेलामा चाहिने प्रविधिले तपाईँले गरेको कामलाई जोगाएर राखौँ कि नराखौँ भनेर सोध्छ। सोद्धाखेरि चाहिँ वास्तवमा नो नभनौँ भन्ने लाग्छ र यस भनेर होइन। हुन त अचेल चाहिँ यो धेरै कुरोको भर हुँदैन, कहिलेकाहीँ कम्प्युटर काम गर्दा गर्दै ह्याङ भइदिन्छ र गरेको काम पनि त्यतिन्जेल गरेको काम पनि बेकार गरिदिन्छ। कहिलेकाहीँ अचानक बत्ती गइदिन्छ र पनि आफूले गरेको काम सुरक्षित हुन नसक्ने भेटिन्छ। कहिलेकाहीँ ह्याकरले ह्याक गरिदिन्छ र पनि आफूले गरेको काम सुरक्षित नहुने अवस्था देखा पर्छ। यस्तोको लागि चाहिँ त अब म आफू चाहिँ बेला बेला काम गर्दै गर्दा पनि 2-4 मिनट 2-4 मिनटमा सेभ गर्दै गएको हुन्छु। यदि मेरो अनुरोध काम लाग्छ भने यसरी गरिएको परिष्कार परिमार्जन चाहिँ बेला बेला सेभ गर्दै जाने। किन भन्दा अघि नै भनियो, अब भाँडालाई जति माझ्यो त्यति त्यो चम्किँदै जान्छ भन्ने हाम्रो मान्यता छ। सुनलाई पनि जति खार्दै गयो त्यो त्यति चाहिँ नै वास्तवमा शुद्ध हुँदै जान्छ भन्ने मान्यता छ। अब यो मान्यतालाई अब कतिपय मान्यता हामीले सुधार्नु पर्ने पनि हुनसक्छ, तर कतिपय मान्यता त अब हामीले स्वीकार्नु पर्ने पनि हुन्छ। यति निवेदन गरेँ। र अन्तिममा एउटा कुरो मलाई के भन्न मन लाग्यो भने अस्ति एकचोटि कुन दिन हो तीनवटा लघुकथा पढिसकेपछि एउटा हिन्दी साहित्यका लघुकथाकारको लघुकथा यहाँहरूले राख्नुभएको थियो। र मेरो विचारमा यो तीनवटा लघुकथाका अतिरिक्त एउटा त्यस्तै खालको मानक लघुकथा पनि राखिदिनु भए अब म जस्तो सिकारुको लागि चाहिँ अब लघुकथा लेख्ने नाममा कस्तो लेख्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ एक खालको मनोज्ञान आउँथ्यो कि भन्ने मलाई चाहिँ लागिराखेको छ। त्यसकारण अब म यो निर्मलन समूहलाई नै के अनुरोध गर्न चाहन्छु भनेदेखि तीनवटा लघुकथाका अतिरिक्त अथवा नेपाली नै भए पनि हुन्छ, अथवा हिन्दीकै भए पनि हुन्छ, अथवा अरू भाषाबाट अनुवाद गरिएको भए पनि एउटा चाहिँ मानक लघुकथा राखिदिने गरियो भनेदेखि यस्तो लघुकथा लेख्दाखेरि पो सम्प्रेषणीय हुने रहेछ, यस्तो लघुकथा लेख्दाखेरि पो प्रभावकारी हुने रहेछ। मैले अघि नै भने त्यो परिष्कार परिमार्जन के को लागि त भन्दाखेरि एक किसिमले मान्यता प्राप्त गर्नको लागि हो, लेखेर मात्रै भएन, लेखेको कुरो चाहिँ ले मान्यता प्राप्त पनि गर्नु पर्यो। ए हो त नि भने जस्तो प्रभाव पनि पार्न सक्नु पर्यो भन्ने अर्थमा मैले यति निर्मलन समूहलाई नै अनुरोध गरेँ र मलाई आशा छ निर्मलन समूहले मेरो यो अपेक्षालाई पुरा गर्नुहुनेछ भन्ने। धीर सर सिकारु भनेपछि हामी कहिले जन्मिने होला भन्नुभयो।
होइन, हामी सबै सिकारु नै हौँ। वास्तवमा उहाँले सर्वोत्कृष्ट लघुकथा कथा भन्नुभयो जस्तै ठ्याक्कै कुन चाहिँ उत्कृष्ट हो भन्ने हामीले भन्न गाह्रो हुन्छ, तर यसको तुलनामा यो भन्नेसम्म हामी गर्न सक्छौँ। र एउटा सामान्य हिसाबले धेरैले ठिक भनेको चाहिँ लाई अलिकता उत्कृष्ट भन्दा हुन्छ भन्ने मलाई लाग्छ। ल, यति निवेदन गर्दै निर्मलन समूहले फेरि फेरि पनि मलाई सम्झिराख्नु भएको छ र यति भन्ने अवसर दिनुभएको छ, यसका लागि म हृदयदेखि नै अब निर्मलन समूहका पाँचजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। र यहाँ मभन्दा अग्रज विजय चालिसे दाई जस्तो पनि सुनिराख्नु भएको मैले देखेको छु। उहाँहरू अग्रजहरूप्रति आदर प्रकट गर्दै अब सम्पूर्ण सहभागीप्रति नम्र निवेदन साथ नमस्कार गर्दै चुप लाग्यो। अब यहाँ प्रतिक्रियाहरू पढेर सञ्चालिका ज्यूले चाहिँ यो कार्यक्रमलाई बिट मार्नुहुनेछ। मैले आफ्नो भनाइ विश्राम।
हवस्, धन्यवाद सर। यहाँले भने जस्तै मानक लघुकथा आगामी दिनमा कोसिस गर्नेछौँ। अरू पनि धेरै लघुकथा प्रेमी महानुभाव बस्याल, हरि आचार्य, उमानाथ दाहाल, तुलसी पण्डित, आचार्य, शेख सप्तरी, प्रगतिशील लेखक सप्तरी, आचार्य लगायत सम्पूर्ण गणेश अधिकारी, लता केसी लगायत सम्पूर्ण लघुकथा प्रेमी महानुभाव हार्दिक स्वागत, हार्दिक नमस्कार। आजको हाम्रो तीनवटा कार्यक्रम सकिसकेको छ। यहाँ टीकाराम जोशी भएको छ। उहाँले र धीर सरको सठिक भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभयो। यति भन्दै आजको हाम्रो कार्यक्रममा हामीलाई सुनेर हामीलाई दिनुहुने सम्पूर्ण महानुभावहरू र आज सरलाई पनि हार्दिक स्वागत, हार्दिक आज चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार, शुभरात्रि।